करिब 6 महिना लामो मधेस आन्दोलनपछि आन्दोलनरत पक्षका मागलाई सम्बोधन गर्न भन्दै संविधानको पहिलो संशोधन भयो। त्यसपछि आन्दोलनरत पक्ष आफै अल्मलिए कि आफ्ना माग सम्बोधन भए या भएनन् भन्ने कुरामा। राजेन्द्र महतो, उपेन्द्र यादव लगायतका एक थरी नेता आफ्ना माग पूरा नभएको भन्दै आन्दोलन नरोकिने बताइरहे भने मोर्चाकै अर्को घटकका विजय गच्छदार लगायतका नेताले संविधान संशोधनलाई सफलता माने। यसरी मोर्चामा स्पष्ट दुई धार देखिए पनि नाकामा अवरोध गर्न जाने कार्यकर्ता पनि अन्यलमा भए र नाका क्षेत्र कहिले खुला त कहिले बन्द जस्तै बन्यो। मोर्चाभित्रको विवाद यहाँसम्म पुग्यो कि मधेस आन्दोलनमा सुरुदेखि नै निकै उग्र अभिव्यक्ति दिँदै कार्यकर्तालाई सधैँ उत्तेजित बनाउँदै नेतृत्व गरेका राजेन्द्र महतो अनि संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू असन्तुष्टिको भारी बोकेर बिहार पुगे र शरणार्थी जस्तै गरी पोखिए लालुको पटाङ्गिनीमा। केन्द्रीय राजनीतिमा एउटा हैसियत बनाएका नेताहरू एउटा छिमेकी मुलुकको प्रान्तीय नेतासँग पुग्दाको स्थिति र शैली निकै टिट लाग्दो मात्र होइन, शर्मनाक देखिन्थ्यो। उनीहरू किन भेट्न गए र भेटमा के कुरा गरे भन्दा पनि उनीहरूको प्रस्तुतिको तीव्र आलोचना सबैतिर भइरह्यो। आफ्ना माग पूरा नभएकोले छिमेकको नाताले प्रान्तीय नेताबाट भारत सरकारलाई दबाव सिर्जना गरियोस् ताकि भारतको केन्द्र सरकारले नेपाल सरकारलाई अरू दबाव दिन सकोस् भन्ने उनीहरूको आशय थियो, तर त्यो प्रयास सफल हुन सकेन। एकातिर जसकोमा गुहार माग्न गएको उसैले अछुत जस्तै गरी व्यवहार गर्नु र अर्कोतिर देशैभरि नकारात्मक टिप्पणी भइरहँदा हैरान बनेका मधेसी मोर्चाका नेताहरू भारतबाट फर्किँदा निकै मखलेल देखिन्थे। यसबीचमा आन्दोलनलाई अझ सशक्त बनाउन महागठबन्धन बनाउनु पर्ने सम्मका सल्लाह सुझाव भारतको प्रान्तीय किनाराका नेताहरूले दिएका थिए। मधेसी नेताहरू कोही यसै गर्नुपर्ने भन्नेमा थिए भने कोही के गर्ने के नगर्ने दोधारमा थिए।
त्यो सङ्घर्ष गर्नेहरूको बोलीलाई विश्लेषण गरेर, उनीहरूको कुरालाई विश्लेषण गरेर, उनीहरूका मागलाई विश्लेषण गरेर हेऱ्यो भने तिनीहरू कोही पनि के माग गरिरहेछन्, किन गरिरहेछन्, त्यो गरेर के हुन्छ भन्ने कुरा त्यो इनडेप्थ नलेज भएर अथवा क्लियर भिजन भएर गरेको एउटाको पनि देख्दिनँ मैले। अब मधेसका मानिसहरू आफैले गरेका होइनन्, तिनीहरूको आवश्यकता भएर यो माग सक्कली यो माग हो, त्यो माग पूर्ति गर्न मधेसको समस्या समाधान गर्नलाई यो आन्दोलन गरेको भन्ने कुरा ती आन्दोलनकर्तालाई नै थाहा छैन। उनीहरूका अभिव्यक्ति, उनीहरूका कुराहरू लिएर आयो। अब के माग हो भनेर 1 2 3 4 भन भन्यो भने माग भन्यो 11वटा माग भन्छ, 11वटा माग भन्यो, माग के हुन् त 11वटा ठकठक सलिड कुरा के हो भने त्यो भन्न सक्दैन।
मधेसी नेताहरू बिहार भ्रमणको औचित्य पुष्टि गर्न सकेनन् र अत्यन्तै सामान्य रूपमा जवाफ दिँदै गए कि सामान्य भेटघाटको लागि गएको भन्दै। यसबीचमा आन्दोलन स्थगित गर्ने वा अझ सशक्त बनाउने कुनै निर्णय उनीहरूले गरेका छैनन्। उनीहरूको आधिकारिक पछिल्लो बैठकलाई आधार मान्ने हो भने उनीहरूको आन्दोलन रोकिएको छैन। तर केही दिन अघि राजेन्द्र महतो आफैले वीरगञ्ज नाका खुलाउन आफै पहल गर्ने अभिव्यक्ति दिएसँगै शुक्रबारबाट भारतसँग जोडिएको सबैभन्दा ठूलो भन्सार नाका सुचारू भएको छ। सुरुबाट नै निकै उग्र शैलीमा देखिएका महतोको सो अभिव्यक्तिसँगै नाका खुला हुनुलाई अब आन्दोलन सकिएको संकेत मान्नेहरू धेरै छन् भने उता उपेन्द्र यादव यसमा सहमत छैनन्। शनिबार रक्सौल नाकामा अवरोध पुर्याउन पुगेका मोर्चाका कार्यकर्तालाई व्यवसायी तथा स्थानीयवासीले आक्रमणको प्रयास गरेपछि मोर्चाका कार्यकर्ता भागेका थिए र त्यसपछि नाकामा अवरोध पुर्याउन जाने साहस गरेका छैनन्। उता मोर्चाले औपचारिक रूपमा घोषणा नगर्दासम्म परिस्थिति जतिखेर पनि बिग्रिन सक्ने भन्दै स्थानीय प्रशासनले भन्सार नाकामा सुरक्षा सतर्कता बाक्लो बनाएको छ भने शुक्रबारबाट सीमा क्षेत्रमा रोकिएर रहेका मालवाहक सवारी साधन भित्रिन थालेका छन्। सीमा क्षेत्रमा अड्किएका मालवाहक तथा इन्धनका बुलेट भित्रिन थालेसँगै अब निभेको चुलो बल्लाके भन्ने नागरिकको आशा बढ़िरहँदा आन्दोलनरत पक्षको औपचारिक रूपमा कुनै धारणा सार्वजनिक भएको छैन।